जाजरकोटलाई केन्द्रबिन्दु बनाएर गैराती 6.4 म्याग्निच्युडको भूकम्प। जाजरकोटको नलगाड नगरपालिकाकी उपमेयर सहित आसपासका जिल्लामा कम्तीमा 50 जनाको मृत्यु। भूकम्पमा परी घाइते भएकाको उद्धार तथा राहतमा तत्कालै जुट्न प्रधानमन्त्री दाहालको निर्देशन। प्राथमिक उपचार एवं सहायताका लागि औषधि, स्वास्थ्यकर्मी र हेलिकप्टर पठाउने तयारी। सरकारको पछिल्लो निर्णयमा लगाम लगाउने गरी सर्वोच्चद्वारा नजिर स्थापित, पीडितले भावी दिनमा न्याय पाउने आशा। गाजामा बन्दी बनाइएकालाई रिहा नगरेसम्म हमाससँग युद्धविराम नहुने इजरायली प्रधानमन्त्री नेतान्याहुको भनाई। हमासका कार्यकर्ताले एम्बुलेन्सलाई समेत निशाना बनाइरहेको आरोप। र नेपाल टी20 विश्वकपका लागि दोस्रो पटक छनौट। विश्वकपको एसियाली छनौटमा युएईलाई 8 विकेटले हराउँदै फाइनलमा प्रवेश। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी खिलनाथ र म अनिल। समाचार अब विस्तारमा। जाजरकोटको रामी डाँडा केन्द्रबिन्दु बनाएर गैराती 6.4 म्याग्निच्युडको भूकम्प गएको छ। भूकम्पमा परी जाजरकोट लगायत आसपासका जिल्लामा कम्तीमा 50 जनाको मृत्यु भएको अनुमान गरिएको छ। मध्यराती 11 बजेर 47 मिनटमा गएको भूकम्पमा परी हालसम्म रुकुममा 28 जनाको मृत्यु भएको रुकुम पश्चिमका डीएसपी नमराज भट्टराईले जानकारी दिनुभयो। जाजरकोटको नलगाड नगरपालिकाकी उपमेयर सरिता सिंह सहित 20 जनाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका डीएसपी सन्तोष रोकाले बताउनुभयो। प्रहरी अधिकारी र स्थानीय तहका जनप्रतिनिधिलाई उद्धृत गर्दै पठाएका विवरणका आधारमा सबैभन्दा ठूलो क्षति जाजरकोट र सिमाना जोडिएको रुकुम पश्चिममा भएको छ। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहालले घटनाप्रति दुःख व्यक्त गर्दै तीनवटै सुरक्षा निकायलाई उद्धार र राहतमा सक्रिय रूपमा जुट्न निर्देशन दिनुभएको छ। घाइतेहरूको उद्धारका लागि आज बिहान औषधि, स्वास्थ्यकर्मी र हेलिकप्टर पठाउने तयारी भएको प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले जनाएको छ। यसै सन्दर्भमा थप जानकारी दिनका लागि रुकुम पश्चिमबाट सहकर्मी महेश केसी यतिखेर हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। महेशजी,
हजुर,
अहिले त्यहाँको अवस्था कस्तो छ? जाजरकोटलाई केन्द्रबिन्दु बनाएर भूकम्प गइसके पछाडि आसपासका जिल्लाहरूमा जनधनको क्षतिको अवस्था कस्तो छ?
हजुर, भूकम्प गए राति भूकम्प गएपछि यहाँको अवस्था एक प्रकारले भन्ने हो भने सन्तासपूर्ण अवस्था छ। म यति बेला रुकुम पश्चिमको सदरमुकाम मुसिकोटमा छु र केही बेरमा म घटनास्थलतर्फ जाने तयारी गरिरहेको छु। जाजरकोटलाई केन्द्र बनाएर हिजो राति गएको, मध्यराति गएको भूकम्पमा परेर जाजरकोट र रुकुममा गरेर अहिलेसम्म 80 जनाको ज्यान गएको भनेर प्रहरीले बताएको छ। यो अहिलेसम्मको अपडेट हो र करिब 140 जना घाइते भएका छन्। दुवै जिल्लाको तथ्याङ्क हो। र जिल्ला प्रहरी कार्यालय जाजरकोटका प्रहरी प्रमुख डीएसपी सन्तोष रोकाका अनुसार पनि जाजरकोटमा मात्रै अहिलेसम्म 44 जनाको ज्यान गएको पुष्टि भएको छ भने ज्यान गुमाउनेहरूमा भेरी नगरपालिकाका 30, नलगाड नगरपालिकाका 6, कुसे गाउँपालिकाका 7 र खेडाघाट नगरपालिकाका 1 जना रहेको प्रहरीको भनाइ छ। साथै भूकम्पमा परी जाजरकोटमा 55 जना घाइते भएको बताइएको छ। घाइतेहरूमध्ये 5 जनालाई थप उपचारका लागि प्रादेशिक अस्पताल सुर्खेत पठाइएको छ भने बाँकीको उपचार जिल्ला अस्पताल र अन्य स्थानीय स्वास्थ्य संस्थामा भइरहेको छ। त्यस्तै छिमेकी जिल्ला रुकुम पश्चिममा पनि भूकम्पले ठूलो क्षति गरेको छ। जिल्ला प्रहरी कार्यालयका प्रहरी प्रमुख डीएसपी नवराज भट्टराईका अनुसार रुकुम पश्चिममा अहिलेसम्म 36 जनाको मृत्यु भएको पुष्टि भएको छ। जाजरकोटसँग जोडिएका आठबिसको नगरपालिकामा 36 र सानीगुरी गाउँपालिकामा 8 जनाको ज्यान गएको प्रहरीको भनाइ छ। रुकुम पश्चिममा भूकम्पमा परी 85 जना घाइते भएका छन्। यसमध्ये 9 जनाको अवस्था गम्भीर भएकाले हेलिकप्टर मार्फत उद्धार गर्ने तयारी भइरहेको छ अहिले।
हजुर।
बाँकी अन्य घाइतेहरूको उपचार जिल्ला अस्पताल र चौरजहारी अस्पतालका साथै विभिन्न स्थानीय स्वास्थ्य संस्थामा भइरहेको बताइएको छ। तीनवटै सुरक्षा निकायको सक्रियतामा घाइतेहरूको उद्धार गर्ने लगायतका काम अहिले भइरहेका, रातिदेखि नै भइरहेका छन् र दुवै जिल्लाका सुरक्षा प्रमुखहरूले आफू डटेर लागेको भनेर बताएका छन्। भूकम्पका कारण मध्य पहाडी लोकमार्गको काले खोलामा सुक्खा पहिरो जाँदा अवरुद्ध भएको छ सडक, जसले गर्दा रुकुम पश्चिमको आठबिसको जाने सडक पनि त्यहाँ अवरुद्ध भएको छ दुई ठाउँमा र त्यसले गर्दाखेरि उद्धारका काममा केही ढिलाइ भएको प्रहरीको भनाइ छ। र भट्टराईले चाहिँ प्रहरी प्रमुख भट्टराईले के भनेका छन् भने यो उद्धार कार्य जसोतसो हामीले चलाइरहेका छौँ र सडक खुलाउने प्रयास पनि भइरहेको छ भन्ने उनको।
महेशजी, यो रातिको समयमा भूकम्प गएकाले गर्दाखेरि अलिकति असहज अवस्था पनि सिर्जना भयो। अहिले सामाजिक सञ्जालहरूमा पनि अलि असहज अवस्थाका तस्बिरहरू, अलि बालबालिकाहरू बढी चाहिँ मृत्यु भएका चाहिँ तस्बिरहरू सार्वजनिक भएका छन्। यो अझ बढी क्षति हुनुको कारण चाहिँ रातिको समयमा भूकम्प गएको कारणले गर्दाखेरि पनि हो, होइन?
हजुर, अब रातिदेखि नै हरेक ठाउँमा रहेका प्रहरी युनिटहरू खटिएर कहाँ के प्रकारको क्षति भयो भन्ने कुराको विभिन्न तथ्याङ्कहरू आइरहेका थिए। उसो त सामाजिक सञ्जालमा अलि बढी सङ्ख्याका बारेमा, तस्बिरका बारेमा आदि इत्यादि कुराहरू चर्चा परिचर्चा देखिने भएर पनि एक प्रकारले डर सबैतिर पैदा भयो। र अब अहिले यो सङ्ख्या अझै बढ्न सक्ने भनेर दुवै जिल्लाका सुरक्षा प्रमुखहरूले भनेका छन्। यसो हुँदाखेरि मृतक र घाइतेको सङ्ख्या बढ्न सक्छ। र अघि भर्खरै यहाँ मैले प्रमुख जिल्ला अधिकारीसँग कुरा गर्दै थिएँ रुकुम पश्चिमका, उहाँले चाहिँ नि प्रधानमन्त्री नै स्वयं भ्रमणका लागि पनि आउने भन्ने कुरा भइरहेको बताएका छन्। उसो भए प्रधानमन्त्री आएर यहाँको अवस्था सुधार हुने अथवा त्यो हुने भन्ने कुरा होइन। मुख्य कुरा भनेको घाइतेहरूको कसरी छिटो छरितो तरिकाले उपचार गर्न सकिन्छ र उद्धारमा कसरी खट्न सकिन्छ भन्ने कुरामा नै।
जस्तो अब ती जिल्लाहरूमा चाहिँ अब स्वास्थ्य सेवा यसै पनि अलिक पछाडि परेको अवस्थामा अहिले जुन क्षति भएको छ भूकम्पपछि, अहिले प्राथमिक स्वास्थ्य उपचारको व्यवस्था कसरी मिलाइएको छ, उद्धारको अवस्था कसरी व्यवस्था कसरी मिलाइएको छ, प्राथमिक उपचारको व्यवस्था पुगेको छ प्रभावित क्षेत्रहरूमा?
हजुर,
स्वास्थ्य पहुँच पुग्न सकेको छ त?
रुकुम पश्चिम र जाजरकोट तपाईँले भने जस्तो भौगोलिक हिसाबले विकट र स्वास्थ्य सुरक्षाका हिसाबले पनि अलिकति कमजोर जिल्ला नै मानिन्छ। त्यो त अहिले पहिलेका भन्दा केही सुधार त भएको छ, तर यस्तो खालको हताहती हुँदा र यस प्रकारको दुर्घटना हुँदाखेरि त्यसको पूर्व तयारी गर्ने, होइन, छिटो छिटो बिरामीहरूलाई अस्पतालसम्म पुर्याउने आदि कुराहरूको पूर्व तयारी भने विगतदेखि नभएको देखिन्छ। त्यसले गर्दाखेरि बेला बेलामा हुने दुर्घटनामा मान्छेहरू हताहतमा धेरै मर्ने, ज्यान जाने त्यस्तो खालको अवस्था पनि आउँछ र त्यो अवस्था नआओस् भन्नका लागि सबै स्थानीय तहका सम्बन्धित सरकारवाला निकायहरू, सुरक्षा प्रमुखहरू, सरकारवालाहरू सबैको सक्रियता गए रातिदेखि अहिलेसम्म एकदम सकारात्मक देखिन्छ। जसले जहाँबाट सक्छ उसैले नै उद्धारमा खटेको छ, जसले जो जहाँबाट उद्धारमा खट्न सक्छ त्यसरी नै खटेको अवस्था। त्यसले गर्दाखेरि सकेसम्म सबै लाग्नु भएको छ, खट्नु भएको छ। तर यहाँको पूर्व तयारी नहुनु र भौगोलिक दुर्गम, भौगोलिक कठिन अवस्था रहेको र आदि कुराहरूले गर्दाखेरि केही अप्ठ्यारो त पक्कै पनि छ। यसलाई सामना गर्दै अब क्षति कम कसरी गर्न सकिन्छ भन्नेतिर सबैको ध्यान गएको छ।
हजुर, तपाईँले अहिले यो जनधनको ठुलो क्षतिको विषयमा कुरा गरिरहँदाखेरि अब यो भौतिक संरचनाहरू पनि निकै कमजोर खाले हुने चाहिँ गरेको छ, हुने गरेको छ ती क्षेत्रहरूमा, होइन? यी भौतिक संरचनाको क्षतिको बारेमा केही विवरण प्रारम्भिक आउन सकेको छ?
पक्कै पनि यो भौतिक संरचनाहरूको के कति क्षति भयो भन्ने कुराको मापन गर्नेतर्फ अहिले कसैको ध्यान छैन, किनभने तत्काल अहिले मान्छे गणना गर्ने कुरामै मान्छेहरूको ध्यान छ।
मानवीय।
तर यहाँ तस्बिरहरू, भिडियोहरू अथवा अरू प्रकारले मान्छेहरूले बताएको देखाएको कुरा अनुसार के देखिन्छ भने खास गरी माटो र ढुङ्गाले बनेका कच्ची घरहरूमा सबभन्दा धेरै क्षति पुगेको जस्तो देखिन्छ।
हजुर
र जाजरकोटको सदरमुकाम खलङ्गामै पनि यस प्रकारको क्षति भएका कारणले गर्दाखेरि हाम्रा संरचनाहरू भूकम्प प्रतिरोधी छैनन् र भूकम्प आएपछि हुन सक्ने क्षति भूकम्पपछि कम हुन्छ भन्ने प्रकारले त्यस प्रकारका संरचनाहरू बनाएको पनि विगतमा देखिँदैन। किनभने पश्चिम नेपालमा यस प्रकारको ठुलो भूकम्प आएको चाहिँ खास गरी यो भेटमा यो पहिलोपल्ट होला। त्यसले गर्दाखेरि पनि अब त्यसपछि सचेतता अपनाइएला।
हजुर।
यदि यही प्रकारले अहिले म रहिरहेको ठाउँ सदरमुकाम खलङ्गामा पनि भूकम्प आयो भने यहाँ चाहिँ धेरै ठुलो क्षति हुनसक्छ, किनभने त्यस प्रकारले हाम्रा संरचनाहरू बनाइएकै छैन। त्यसतर्फ ध्यान दिन जरुरी छ र अहिले अब कति कहाँ के भयो भन्ने कुराको त फेरि आउनै बाँकी छ।
अन्त्यमा महेशजी, जस्तो राति 11 बजेतिर 6.4 म्याग्निच्युडको भूकम्प गइसके पछाडि त्यस पछाडि पनि निरन्तर परम्परा परकम्प गएको भनेर पनि समाचारहरू खबरहरू आइरहेका छन्। यसले झन् ठुलो अर्को त्रास पनि सिर्जना गरिरहेको होला, होइन?
अवश्य यो कस्तो छ भने अब भूकम्प गएपछि हामीले 72 सालको भूकम्पपछि मुख्य पराकम्प त्यसको पराकम्पहरू जाने गर्छ भन्ने प्रकारका समाचारहरू र अहिले पनि त्यो बारपाक भूकम्पको चाहिँ पराकम्पहरू आइरहेको समाचारहरू सुन्ने गरेका कारणले गर्दाखेरि पनि यसको पराकम्प आउन सक्छ भन्ने कुरा मान्छेहरूमा डर देखिन्छ र मान्छेहरूले अब कहाँ के गर्ने, उपाय के हुन सक्छ भन्नेतिर ध्यान सोच्नै सकेका छैनन्, किनभने अहिले मान्छेको ज्यान गएको छ, अहिले तत्काल भएका मान्छेको ज्यान कसरी जोगाउने भन्नेतर्फ ध्यान छ। पक्कै पनि यो एकदमै ठुलो समस्या हुन सक्छ भोलिका दिनमा।
हजुर हजुर महेशजी, यहाँलाई जानकारीका लागि धेरै धेरै धन्यवाद। थप सूचनाका लागि हामी तपाईँसँग पछि पनि सम्पर्कमा रहनेछौँ। अहिलेलाई छुट्यौँ।
हजुर, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो हाम्रा सहकर्मी महेश केसी, रुकुम पश्चिमबाट हामीसँग कुराकानी गर्नुहुँदै अहिलेसम्म जाजरकोटमा गएको भूकम्पमा परी 80 जनाको मृत्यु भएको र 140 जनाभन्दा बढी घाइते भएको भनेर उहाँले जानकारी गराउँदै हुनुहुन्थ्यो। प्रधानमन्त्री पुष्पकमल दाहाल पनि घटनास्थलमा जाने तयारी गर्नुभएको भनेर उहाँले हामीलाई जानकारी गराउनु भएको थियो।
अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
सर्वोच्च अदालतले राष्ट्रपतिबाट कैद मिनाहा पाएका बाँकेका नेपालगञ्जका योगराज ढकालको कैद मिनाहालाई बदर गरेसँगै मृतक चेतन मानन्धरका परिवारले न्याय पाएका छन्। आगामी दिनमा अदालतको आदेश र पीडितको मन्जुरीका आधारमा मात्र माफी दिने, कैद सजाय घटाउने जस्ता निर्णय नगर्न सरकारका नाममा समेत आदेश दिएपछि न्यायको ढोका खुला रहेको बुझ्न कठिन छैन। कानुन विपरीत दिइने आम माफी वा कैद मिनाहाको चौतर्फी विरोध भइरहँदा सर्वोच्चले सरकारको पछिल्ला निर्णयमा लगाम लगाउने गरी नजिर स्थापित गराइदिएपछि पीडितले भावी दिनमा न्याय पाउने आशा पलाएको छ। सर्वोच्च अदालतको आदेशले राष्ट्रपतिबाट कैद सजाय पाएका योगराज ढकाल पुनः जेल चलान भएपछि देशमा न्याय मरेको छैन भन्ने आभास मृतक चेतन मानन्धरका परिवारमा त परेकै छ, अन्यन्त्र पनि उस्तै भावना जागृत भएको छ। हत्या अभियोगमा जन्मकैद सजाय पाएका ढकालको 11 वर्ष 11 महिना 5 दिन सजाय मिनाहा गरिदिने निर्णयलाई सर्वोच्चको संयुक्त इजलासले बदर गर्दा अहिले मन्त्री परिषदको सिफारिस र राष्ट्रपतिबाट भएको अनुमोदनमाथि नै प्रश्न खडा भएको छ। सरकारको सिफारिसमा राष्ट्रपतिबाट हुँदै आएको कैद मिनाहामा कमजोरी भएको आवाज समेत राजनीतिक वृत्तबाटै समेत आउन थालेका छन्। पूर्व कानून मन्त्री एवं एमाले नेता शेरबहादुर तामाङ सर्वोच्चको फैसलाले सरकारको निर्णय सचिएको र यसले कानून मिच्न नहुने गतिलो पाठ सिकाएको बताउँछन्।
गम्भीर प्रकृतिका कतिपय कुराहरूमा सर्वस्व सहित आजीवन कारावासको कुरा पनि त गरेका छौँ नि हामीले। फेरि आजीवन कारावास गरेका मान्छेहरूलाई समेत फेरि मुक्त हुने खालको चाहिँ आफै कानुन बनाउने, आफै चाहिँ त्यो कुरामा चाहिँ अड्न सकेन भने बेला बेलामा न्याय चाहिँ अलिकति मर्छ कि, न्याय चाहिँ अलिक डिरेल हुन्छ कि भन्ने कुरामा सर्वोच्चले त्यसलाई सच्याउन सक्छ र सच्याएको कुरामा आम नागरिकले यसलाई पोजिटिभली नै लिन्छ।
सरकारले गणतन्त्र, लोकतन्त्र र संविधान दिवसको अवसर पारेर प्रत्येक वर्ष विभिन्न मुद्दामा दोषी ठहर भएकाहरूलाई कैद सजाय मिनाहा, माफी लगायत विभिन्न कारण देखाउँदै कैद मुक्त गराउँदै आएको छ। 2072 असार 28मा नेपालगञ्ज 7 मदन आश्रित टोलका मानन्धरको खुडा प्रहारबाट हत्या भएपछि जिल्ला अदालत बाँके र उच्च अदालत नेपालगञ्जको फैसलापछि ढकालले जन्मकैदको सजाय भोगिरहेका थिए। तर गत असोज 3 गते संविधान दिवसका दिन सर्वोच्चको फैसला विपरीत ढकाल जेलमुक्त भएपछि राष्ट्रपति संस्थामाथि समेत चौतर्फी आलोचना भयो। सर्वोच्चको फैसलाले अपराध कार्यविधि संहिता बमोजिम भए नभएको विषयमा अदालतले पुनर्विचार गर्न सक्ने नजिरको अवस्था सिर्जना गरेको कानूनका जानकारहरूको बुझाइ छ। संविधानविद डाक्टर विपिन अधिकारी भन्छन्,
अहिलेको निवेदकले न्याय पाउनु मात्र चाहिँ ठुलो कुरो होइन। ठुलो कुरो के हो भने भविष्यमा यस्ता प्रश्नहरू पुनः उठेमा निश्चित रूपमा अदालतले क्षेत्राधिकार ग्रहण गर्नेछ र सँगसँगै अहिले जुन पेन्डिङ केसहरू छन् सर्वोच्च अदालतमा, त्यसका बारेमा पनि अब यही जुन स्थापित नजिर छ त्यस बमोजिम अदालत जाने चाहिँ स्पष्ट रूपमा देखिन्छ।
मन्त्री परिषदले गरेको सिफारिसका आधारमा राष्ट्रपतिबाट ढकाल सहित 670 अभियुक्तको सजाय कट्टा भएको थियो, जसमध्ये ढकालको कैद मिनाहा बदरको माग गर्दै सर्वोच्चमा भारतीले दिएको रिट दर्तामाथि अदालतले सरकारको निर्णयलाई उल्टाइदिएको हो। सर्वोच्चले आदेशमा न्यायका मान्य सिद्धान्त र प्रचलित कानूनका सबै व्यवस्थाहरू उल्लङ्घन गरी कैद मुक्त गर्ने कामले संविधान उल्लङ्घन भएको बताएको छ। मन्त्री परिषदको सिफारिसमा बदनियत देखिए पनि राष्ट्रपति सरकारको निर्णय अनुसार चल्ने भएकाले उहाँको अनुमोदनलाई अन्यथा लिन नमिल्ने कंग्रेस नेता रमेश लेखक तर्क गर्छन्।
हाम्रो सिस्टम भनेको किङ do no रङको सिद्धान्त हो। राष्ट्रपतिले कुनै पनि काम गर्दैनन् भन्ने सिद्धान्त हो। जे पनि काम गर्छ त्यो चाहिँ त के भने मन्त्री परिषदले गर्छ, त्यसको जिम्मा पनि जवाबदेहिता पनि मन्त्री परिषदको हुन्छ भन्ने भावनाले यसमा राष्ट्रपतिलाई दोष तान्न केही कमी कमजोरी भएको छ भने मन्त्री परिषदबाट भयो होला र मन्त्री परिषदको निर्णय सर्वोच्च अदालतले पुनरावलोकन गर्न पाउँछ, त्यो गरेको कुरालाई बेठिक भन्न मिल्दैन।
असल चालचलन भन्दै राष्ट्रपति रामचन्द्र पौडेलबाट आम माफी पाएकाहरूमध्ये केहीले त छुटेकै एक महिनाकै बीचमा पुनः आपराधिक कार्यमा संलग्न भए। राष्ट्रपतिबाट कैद सजाय मिना भएका रुकुम पश्चिमको सानीभेरी गाउँपालिकाका लोकबहादुर विकले मुसिकोट नगरपालिका 7 साखी 28 वर्षीय भावना विकको खलङ्गाको एक होटलमा हत्या गरे। उनी अहिले प्रहरीको हिरासतमा छन्। यस्तै कैद मिनाबाट छुटेका रामचन्द्र थापा फिरौती मागेको आरोपमा पक्राउ परिसकेका छन्। यसले पनि कस्ता व्यक्तिहरूलाई माफीको सिफारिस गरेको भनेर मन्त्री परिषदमाथि समेत प्रश्न उठेको छ। मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 159 मा अदालतको फैसला बमोजिम सजाय पाएका व्यक्तिले सो सजाय माफी पाउन, त्यसलाई मुल्तवी राख्न, परिवर्तन गर्न वा कम गर्न राष्ट्रपति समक्ष निवेदन दिन सक्ने प्रावधान उल्लेख छ।
यस्तै फौजदारी कसुर सजाय निर्धारण तथा कार्यान्वयन ऐनको दफा 37मा कैदमा रहँदा चालचलनमा सुधार आएमा र निजले 50% कैद सजाय भुक्तान गरेमा कैद कट्टा गर्न सकिने उल्लेख छ। असल चालचलन भन्दै सरकारले आम माफी कैद मिनाहा गर्न नहुने भन्दै बताउँछन् उनै संविधानविद डाक्टर अधिकारी।
असल चालचलन भनेर हुन्डै मुन्डै सिफारिस गर्न सकिँदैन। हरेक व्यक्ति जो कसुरदारका रूपमा अदालतमा अदालतको आदेशले सजाय निर्वाह गरिरहेको हुन्छ, उसको असल चालचलन उसको फाइलबाट प्रमाणित हुनुपर्दछ र त्यो सबै फाइलहरू चाहिँ स्पष्ट रूपमा वस्तुगत रूपमा तयार गरिएको हुनुपर्छ। अब नेपालमा असल चालचलन कुन आधारमा चाहिँ देखिएको थियो भन्ने कुरो सार्वजनिक जानकारीमा आउँदैन थियो। अब चाहिँ यो फैसलाले गर्दा अब सार्वजनिक जानकारीमा ल्याउनु पर्ने बाध्यता हुन्छ।
नेपालमा गणतन्त्र स्थापना भएको 10 वर्ष व्यतीत भइसकेको छ। संविधान सभाले डाक्टर रामवरण यादवलाई गणतन्त्र नेपालको पहिलो राष्ट्रपति घोषणा गर्दा विद्यादेवी भण्डारी दोस्रो र पौडेल तेस्रो राष्ट्रपति हुन्। यसबीचमा कैलालीको टिकापुर घटनामा दोषी ठहर भएका पूर्व सांसद रेशम चौधरी रिहा भइसकेका छन्। विगत 5 वर्षको अवधिमा 6600 बढीले आम माफी र कैद मिनाहा पाए पनि यसको आलोचना बेला बखत भइरहेको छ। नेपालको संविधानले राष्ट्रपतिलाई संविधानको संरक्षक एवं अभिभावकको रूपमा स्थापित गरेको परिवेशमा सरकारले गर्ने हरेक सिफारिसलाई कार्यान्वयन गर्नु पूर्व पनि पुनर्विचार गर्नुपर्ने त होइन भन्ने प्रश्न खडा भएको छ। रेडियो कान्तिपुरका लागि खिलनाथ ताजपुरिया।
कान्तिपुर सविस्तार।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। कोशी प्रदेश सरकारमा केन्द्रको जस्तै गठबन्धनले निरन्तरता पाएको छ। एमालेको गठबन्धन विभाजन ल्याउने प्रयासलाई असफल पार्दै सत्ता साझेदार दललाई मुख्यमन्त्री केदार कार्कीले एकै स्थानमा ल्याउनु भएको छ। शेखर कोइराला समूहका कार्कीले एमाले सांसदहरूको समर्थनमा मुख्यमन्त्री बन्नुभएको थियो। एमाले आपत्ति जनाउँदा जनाउँदै मुख्यमन्त्री कार्कीले हिजो माओवादीका गणेश उप्रेती र एकीकृत समाजवादीका कमल प्रसाद जबेगुलाई मुख्यमन्त्री बनाउनुभयो। प्रदेश प्रमुख परशुराम खापुङले शुक्रबार नवनियुक्त मन्त्रीलाई शपथ ग्रहण गराउनु भएको छ, तर जिम्मेवारी तोकिएको छैन। एमाले प्रदेश संसदीय दलका नेता हिक्मत कार्कीले सत्ताबाट बाहिरिने बताउनुभयो।
चिनिया कम्युनिस्ट पार्टी सीपीसीका तिब्बत सचिव वाङ जुङचेङ नेपाल आउनुहुने भएको छ। परराष्ट्र स्रोतका अनुसार उहाँ कार्तिक 23मा नेपाल भ्रमणमा आउन लाग्नु भएको हो। परराष्ट्रका एक अधिकारीले भने उहाँले नेपाल भ्रमणमा के के सम्झौता गर्ने भन्ने सम्बन्धमा गृहकार्य भइरहेको छ। चिनिया पक्षका तर्फबाट नेपाल स्थित चिनिया दूतावासले यसबारेमा काम गरिरहेको छ। उहाँको भ्रमण 2देखि 3 दिनसम्मको हुनेछ। प्रधानमन्त्री पुष्पकमल दाहालको असोजमा भएको चीन भ्रमणका दौरान सचिव वाङसँग पनि भेटवार्ता भएको थियो। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले इजरायली बन्धकहरूलाई रिहा नगरेसम्म गाजामा हमाससँग अस्थायी युद्ध विराम नहुने बताउनु भएको छ। अमेरिकी विदेश मन्त्री एन्थोनी ब्लिङ्केनसँगको वार्तापछि टेलिभिजनमा सम्बोधन गर्दै मानवीय सुरक्षाका लागि आह्वान गर्नुभयो। गाजामा हमासका कार्यकर्ताले एम्बुलेन्सलाई निशाना बनाइरहेको इजरायलको आरोप छ। प्यालेस्टिनी रेड क्रिसेन्टले अल सिफा अस्पताल बाहिर एम्बुलेन्सलाई आक्रमण गर्दा 15 सर्वसाधारणको मृत्यु भएको र दर्जनौं घाइते भएको बताइएको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। नेपालले दोस्रो पटक T20 विश्वकप क्रिकेट खेल्ने भएको छ। विश्वकप एसिया क्षेत्र चरणको सेमिफाइनलमा हिजो संयुक्त अरब इमिरेट्स युएईलाई 8 विकेटले हराउँदै नेपालले T20 विश्वकपमा स्थान सुरक्षित गरेको हो।
नेपाल आगामी वर्ष वेस्ट इन्डिज र संयुक्त राज्य अमेरिकामा हुने आईसीसी T20 विश्वकप क्रिकेट खेल्ने भएको छ। घरेलु भूमिमा जारी एसिया क्षेत्र छनौटको सेमिफाइनलमा युएईलाई 8 विकेटले हराउँदै नेपाल विश्वकपका लागि छनौट भएको हो। विश्वकपमा छनौट भएपछि राष्ट्रिय टिमका कप्तान रोहित कुमार पौडेलले निकै भाग्यमानी र गर्व महसुस भएको बताए।
ओपोनेन्टले के अफर गर्छ होइन, अब त्यति बेला लेफ्ट आर्म स्पिनर अफर गरिरहेको थियो अनि त्यसले गर्दा गुलसनलाई वान डाउन लिएर दुईजना बाहेक सबैले त्यही वर्ल्ड कप हेरेर क्रिकेट खेल्न स्टार्ट गरे। म आफै एक्सपिरियन्स गर्दाखेरि एकदम म लकी फिल गर्छु। जस्ट भगवान्लाई thank you भने होइन, बिहान उठ्न बित्तिकै म त्यही प्रे गरेको थिएँ, कसरी हुन्छ नेपालले यो वर्ल्ड कप खेल्न पाए हुन्थ्यो भने thank you भगवान्लाई भने।
नेपाललाई विश्वकपसम्म पुर्याउनका लागि सबै खेलाड़ीले निकै मेहनत गरेको कप्तान पौडेलले बताए। नेपालले यसअघि सन् 2014मा बांग्लादेशमा भएको T20 विश्वकप खेलेको थियो। सो क्षणको अनुभव सुनाउँदै राष्ट्रिय टिमका खेलाड़ी सोमपाल कामी भन्छन्,
लास्ट टाइम मैले क्वालिफाईको जुन जर्नी थियो त्यो इन्जोय गरेको थिएन, तर यो पालि चाहिँ फुल इन्जोय गरिरहेको। त्यतिखेर एकदम सानो पनि थिएँ, त्यसले गर्दा दाईको अघि खुल्न मिल्दैन होइन, अब भाइहरूको अघि त खुल्न मिल्छ होइन। जोक्स अपार्ट, बट एकदमै खुसी लागिरहेको छ किनकि करण, म, अविनाश हामी रुममा बस्दाखेरि त्यही हुन्छ, जसरी पनि हामीले वर्ल्ड कप खेल्नु छ नेपाललाई चाहिँ T20 चाहिँ हामीले जसरी पनि खेल्नु छ भन्ने गोल थियो र हामीले त्यो अचिभ गर्दाखेरि चाहिँ एकदमै खुसी लागिरहेको छ।
नेपालले सन् 2014मा विश्वकप खेले पश्चात छनौट चरण पार गर्न सकेको थिएन। एक दशकपछि नेपाली टोलीको विश्वकप सपना पुनः साकार भएको छ। T20 विश्वकपमा स्थान पक्का गर्न नेपालले युएईलाई हराउनै पर्ने थियो। यसअघि त्रिदेशीय श्रृंखलाको फाइनलमा युएईसँग पराजित भएको नेपालले त्यसको बदला समेत लियो। व्यक्तिगत नभई टिममा रहेर खेलेका कारण जित सम्भव भएको विकेट किपर आसिफ शेखले बताए।
T20मा यही हो, कुन बेला गेम चेन्ज हुन्छ थाहा हुँदैन। सकेसम्म कम मिस्टेक गर्ने प्लान थियो हाम्रो आजको म्याचमा र त्यो मोमेन्टहरूलाई क्यापिटलाइज गर्ने भन्ने प्लान, एकअर्कालाई ब्याक गरेर गेमको सिचुएसन के छ, गेम कसरी चलिरहेको छ, त्यो हिसाबले आफूलाई त्यो रोलमा ढालेर त्यसरी खेल्नु पर्दो रहेछ। लो विकेटमा त एकदमै राम्रो हामीले बलिङ गरेको, जसरी उनीहरूले पार्टनरसिप गरेको थियो 150 160सम्म जान्थ्यो भन्ने खालको एउटा माइन्डमा आएको थियो, तर जसरी हामीले कमब्याक गऱ्यौँ र उनीहरूलाई 135सम्म रेस्ट्रिक्ट गऱ्यौँ, त्यो एकदमै क्रेडिट जान्छ हाम्रो बलरलाई। एउटै कुरा हो, प्रोसेसलाई हामीले फलो गरिरहेको छौँ र सबभन्दा इम्पोर्टेन्ट कुरा एकअर्कामाथि ट्रस्ट गरिरहेको छौँ। एउटा ठुलो म्याच थियो, खुसी लागिरहेको छ।
काठमाडौँको मूलपानी स्थित क्रिकेट मैदानमा 135 रनको लक्ष्य नेपालले 17.1 ओभरमा 2 विकेट गुमाउँदै पूरा गर्यो। नेपालका लागि आसिफ शेखले अर्धशतक प्रहार गरे। उनले 50 बलमा 6 चौका र 2 छक्का प्रहार गर्दै 63 रनमा not out रहे। 39 बलमा 50 रन पूरा गरेका आसिफको T20Iमा यो चौथो अर्धशतक हो। यस्तै कप्तान रोहित कुमार पौडेलले 35, गुलसन झाले 22 तथा कुशल भुर्तेलले 11 रन जोडे। युएईका वासिल हमिद र निलाङ्स केसवानीले समान 1-1 विकेट हात पारे। त्यसअघि टस जितेर ब्याटिङ गरेको युएईले निर्धारित ओभरमा 9 विकेट गुमाउँदै 134 रन बनाएको थियो। नेपालले अब आइतबार ओमानसँग एसिया क्षेत्र छनौटको फाइनल खेल्नेछ। अर्को सेमी फाइनलमा बहराइनलाई 10 विकेटले हराउँदै ओमान पनि विश्वकपका लागि छनौट भएको छ। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा 107 रनको लक्ष्य ओमानले 14.2 ओभरमा बिना विकेटको क्षतिमा पूरा गर्यो। ओमानको जितमा ओपनर द्वय कश्यप प्रजापति 57 र प्रतीक आठवाले 50 रनमा not out रहे। यो सँगै अर्को वर्ष हुने T20 विश्वकप क्रिकेट खेल्ने 18 टिमको टुङ्गो लागेको छ। अब बाँकी 2 टिम यही नोभेम्बर 20 देखि डिसेम्बर 1 सम्म नामिबियामा हुने अफ्रिका क्वालिफायर फाइनलबाट छनौट हुनेछन्। रेडियो कान्तिपुरका लागि पूजनी श्रेष्ठ।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानको मौसम आज आंशिक बदली रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। देशका पहाडी भेगका केही स्थानमा हल्का वर्षा र हिमाली भेगका केही स्थानमा हिमपातको सम्भावना रहेको महाशाखाको अनुमान छ। केही बेर अघि 13 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 26 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 6:16 भयो भने सूर्यास्त साँझ 5:18 हुनेछ।
जाँदा जाँदै जाजरकोट भूकम्प सम्बन्धी जानकारी। जाजरकोटलाई केन्द्रबिन्दु बनाएर हिजो मध्यराति भूकम्पमा परी जाजरकोट र रुकुममा गरेर अहिलेसम्म 80 जनाको ज्यान गएको छ भने करिब 140 जना घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालय जाजरकोटका प्रहरी प्रमुख डीएसपी सन्तोष रोकाका अनुसार जाजरकोटमा मात्रै अहिलेसम्म 44 जनाले ज्यान गुमाएका छन्। यस्तै रुकुम पश्चिममा पनि भूकम्पले ठूलो क्षति पुर्याएको छ। रुकुम पश्चिममा अहिलेसम्म 36 जनाको मृत्यु भएको भनेर हाम्रा सहकर्मीले जानकारी दिएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल अहिले घटनास्थलमा केही बेरमा जाने तयारी गर्नुभएको छ। हवस्, यिनै प्रसङ्गसहित कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। साथी खिलनाथ र म अनिल बिदा माग्छौँ। नमस्कार।